दर्शकबिन, यति बेला हाम्रो सामु राजाराम तण्डुकारजी हुनुहुन्छ। उहाँले भर्खरै मात्रै आशिका तामाङजीलाई गौशाला प्रहरी वृत्तबाट भेटेर आउनुभएको। आशिका तामाङजीसँग के के कुराकानी भयो भनेर उहाँलाई हामी सोध्दैछौँ।
भोलि सायद उहाँ छुट्नुहुन्छ होला यहाँबाट, भोलि छुट्नुहुन्छ होला होइन।
आशिका तामाङजी भोलि छुट्दै हुनुहुन्छ।
यो सरकारले अब आशिका तामाङलाई छोड्नु पर्यो, रिहा गर्नु पर्यो, त्यही मात्रै हो।
रिहा नगरेको खण्डमा तपाईँहरू के गर्नु?
हामी आन्दोलन गर्छु भोलिदेखि।
राजारामजी, के के कुरा भयो आज आशिका तामाङजीसँग तपाईँको?
यस्तो रहेछ, उहाँलाई अघि नदेखि 4 बजेदेखि कुरिरहेको थिएँ म होइन, भर्खर एकछिन अगाडि ल्याइ पुऱ्यायो, अदालत लगेको रहेछ। आज म्याद थप भएको रहेछ, अब भोलिसम्म रहेछ म्याद होइन, भोलिसम्म रहेछ। अब अनि के भन्दाखेरि उहाँको अब यताबाट फाइल पनि फरवर्ड भइसकेको छ अरे, सरकारी वकिल कार्यालयमा फाइल गइसकेको छ। अब यताबाट छुटेपछि अनि भोलि अब साधारण धरौटी कति केही राखेर छुट्छ होला। अब सरकारी वकिल होइन, थुन्चेक बस होइन, यता सिडिओ कार्यालयमा हुने रहेछ। सिडिओ कार्यालयबाट अब यो केही सायद धरौटी केही लिएर छुट्छ होला।
तपाईँले भर्खरै आशिका तामाङजीलाई भेटेर आउनुभएको छ होइन, कस्तो पाउनुभयो आशिका तामाङजीलाई तपाईँले?
ठिक छ उहाँ अलिकति
अनुहारमा कस्तो खुसी थियो, के हुनुहुन्थ्यो, उहाँ दुखी हुनुहुन्छ?
होइन, अब जेल पर्दाखेरि थुन्दाखेरि अनुहारमा खुसी त सायद कसैको पनि हुँदैन होला होइन। अब मलाई नै उहाँ जेल पर्दा खुसी छैन होइन, हामी बाहिर बसेकै मान्छे खुसी छैन भने चाहिँ जेल पर्दा कोही पनि खुसी हुन सक्दैन होइन, खुसी छैन पनि होइन। तर के भन्दाखेरि अब उहाँले गर्नु त कामहरू राम्रो कामहरू पनि धेरै गरेको छ। अब नियत त राम्रै हो उहाँको, अब अलिकति गल्ती अब कहिलेकाहीँ बोल्दाखेरि त्यो केही भयो, अब अलिकति हुन्छ नि, त्यो हिसाबले सामान्य हो। यसलाई यत्रो दिनसम्म
आशिका तामाङजीले आफै पनि माफी मागिसकेको अवस्था छ।
यत्रो दिन नथुन्दा हुन्थ्यो, अब छुट्ला जस्तो लागेको थियो होइन, त्यही भएर बसिरहेको थिएँ। नछुटेपछि आज के हो कसो हो भनेर खास बुझ्न आएकै, त्यही भएर धेरै दिन भयो अनि केही कुरा गरौँ भनेर। अब के छ भने भोलि सम्भवतः उहाँ छुट्नुहुन्छ, अनि भोलि अब सिडिओ कार्यालयले सिडिओले होइन छोड्नुहुन्छ। छोडेपछि फेरि भोलि उहाँलाई जगाती लाने कुरा रहेछ। जगातीमा उहाँको जुन छ नि बाँकी, अस्ति पनि बयान त दिएर आइसक्नु भयो अरे होइन। अब भोलि जगाती गएपछि अब भोलि जगातीमा सायद अब हिरासतमा राख्छ वा
ए भन्नाले भक्तपुरमा पनि मुद्दा छ भनेर भनिएको थियो आशिका तामाङको, रहेछ मुद्दा।
भक्तपुरमा पनि रहेछ, जुन सूर्यविनायक नगरपालिकाले राखेको त्यो पुलको पैसा लिने सवालमा थियो। अब एउटा पुल तर्दाखेरि नै पैसा लिन्छ भने कसै न कसैले someone has to raise the voice होइन,
तर यो त पुरानो कुरा हो नि सर, होइन? यो त पुरानो कुरा हो, यति बेला किन बिउज्यो सर?
समन होइन have to tie the ring होइन, बेल अन the CAT होइन। अब कसैले कसैले त बिरालोको घाँटीमा घन्टी झुन्डाउनु नै थियो। अब आशिकाजीले त्यो पुलको सवालमा त्यो घन्टी बाँधिदिएको हो होइन, अब ठुलै अपराध होइन होइन, त्यो हिसाबले हजुर
होइन, त्यो के गलत थियो त आवाज उठाउनु? अहिले जसरी भ्रष्टाचारको विरुद्धमा उहाँले आवाज उठाइराख्नु भएको छ, त्यो गलत थियो त त्यसो भने?
त्यही त धेरै राम्रा, त्यही त राम्रा कुराहरू पनि छ, मैले भने राम्रा पनि छ, केही गल्ती गलत गल्ती अलिकति उहाँको गल्तीहरू पनि छ, नभएको होइन।
तपाईँ एउटा स्वतन्त्र विश्लेषक हुनुहुन्छ, उहाँले गल्ती चाहिँ के गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
गल्ती कस्तो भने जस्तो त्यो प्रहरीको डिएसपी साहबसँग जुन किसिमको एउटा हुन्छ नि खिचेर त्यो जथाभावी नबोलिदिए भए हुने होइन। अब कहिलेकाहीँ त्यो हुनसक्छ, त्यसलाई ठुलो इस्यु नबनाऊ भन्छु म होइन। अब जस्तो त्यो पिसाब फेरिरहेको फोटो भिडियो नलिदिए भए हुने होइन, त्यो चिजहरू होइन।
त्यो त पर्सनल व्यक्तिगत गोपनीयताको कुरा पनि हुन्छ होला नि।
अब अलिकति त्यो भएर त्यो चिजहरू चाहिँ नगरिदिए हुने जस्तो लाग्छ कि मलाई। अब जस्तो पानीको रेटहरूमा पनि के भन्दाखेरि अलिकति नीति नियमै बनाउनु पर्ने भएर अलिकति नियामक निकायमा चाहिँ हामीले घचघचाउनु पर्ने थियो होइन। त्यो चिजहरू सानो तिनो गल्तीहरू छ होइन। अब त्यो राम्रो कामहरू नहेरेर हामीले सबै गल्ती मात्रै कोट्याउँदै हेर्ने हो भने त होइन, हाम्रो पेटभित्रको चिज सम्झेर हुन्छ। हामीले खाना खाने बेलामा हाम्रो पेटभित्र गु छ भनेर त भएन होइन। त्यो राम्रो चिजमा जाउँ, सकारात्मक रूपमा जाउँ भन्ने मेरो सोच हो। र अब के छ होइन, सहयोग गर्नुपर्ने होइन, कानुनी सल्लाहकारहरू केही चाहिन्छ कि भनेर मैले उहाँलाई सोधेँ, उहाँले राख्नु भएको रहेछ, अधिवक्ताज्यूहरू रहेछ होइन। चाहिन्छ भने अब हाम्रो साथीभाइहरूलाई पनि अनुरोध गरिदिने विचार गरेका थिएँ, आवश्यक पऱ्यो भने त्यो पनि गरिन्छ। र अब भोलि छुट्छ होला, भोलि जगातीले सायद उहाँलाई हिरासतमा राख्दैन होला, लगे पनि।
होइन, आशिका तामाङमाथि मुद्दामाथि मुद्दा थपिरहेछ।
अब यो यस्तो एउटा चाहिँ यो थुन्ने र सुन्ने, मैले जहिले पनि भनेको छु, थुन्ने र सुन्नेलाई परिवर्तन गर्नुपर्छ। सुन्ने अनि थुन्ने हो। कोही पनि व्यक्ति यदि होइन फरार हुने अथवा भाग्ने सम्भावना छैन र प्रमाण नष्ट गर्ने सम्भावना छैन भने उसलाई थुन्न जरुरत छैन, बुझ्नु भएन। र नेपालमा अहिले हजारौँ त्यस्ता जसलाई थुन्नै पर्दैन थियो ती थुनामा छन्, ती सबैको लागि आवाज उठाउँछु कि मैले आशिकाजीलाई मात्रै होइन है, बुझ्नु भएन। जबसम्म प्रमाण नष्ट गर्ने र फरार हुने भाग्ने अवस्था छैन, थुन्न जरुरत छैन नि त। साधारण होइन तारिखमा होइन, दैनिक हाजिरी तारिखमा होइन होइन, हाजिरीमा छोड्न मिल्छ, जमानीमा छोड्न मिल्छ, त्यो चिजहरू चाहिँ गर्नुपर्छ कि थुनेर दुखै दिएर मात्रै पनि समाधान हुँदैन होइन। गल्तीलाई महसुस गर्नुपर्छ, गल्तीलाई सच्याएर जानुपर्छ। गल्ती हुनु ठुलो कुरा होइन, तर गल्तीलाई दोहोऱ्यायो भने मात्रै ठुलो कुरा भन्ने गर्छु क्या मैले होइन। त्यही भएर सुध्रिन पर्छ। अब यो चिजहरू नीतिगत रूपमै हामीले परिवर्तन गर्नु छ। यसको लागि त अब संसदका विधायकज्यूहरूले, माननीयज्यूहरूले पहल गर्नुपर्छ। अब भोलि उहाँ छुट्नुहुन्छ यता काठमाडौँ जिल्ला होइन, प्रशासन कार्यालयबाट त्यो पेस भइसकेपछि फाइल गइसकेको छ अरे आज। अब भोलि छुट्नुहुन्छ, छुटेपछि भोलि जगाती अब प्रहरीले के गर्छ त्यसमा भर पर्छ होइन। अब सूर्यविनायक पालिकाले कस्तो खालले जान्छ होइन, त्यसमा भर पर्छ। र अब उहाँको रिहाईको लागि उहाँलाई त्यसको लागि अब गर्नुपर्ने पहल सकेको सहयोग चाहिँ म लगायत हाम्रो टिमका साथीहरूले पनि गर्छौँ।
प्रहरी प्रशासनले उहाँमाथि प्रतिशोध साधेको बुझ्नुभयो कि के बुझ्नुभयो तपाईँले?
प्रहरी प्रशासनले प्रतिशोधै साधेको नभनौँ, अब कानुनका बुँदाहरू टेकेरै उहाँहरूले गर्नुभएको छ होइन। यसलाई प्रतिशोधै साध्यो भनेर नभनौँ।
जस्तो उहाँलाई चाहिँ
कस्तो भने अब सब all rules are not ethical क्या, कहिलेकाहीँ सबै रुल्स इथिकलै छ भन्ने हुँदैन होइन। त्यही भएर अब सुधार गर्न जरुरत छ। मैले भने नि कानुनमा पनि सुधार गर्न जरुरत छ। अन्टिल अनलेस प्रमाण नष्ट गर्दैन, भाग्दैन भनेर सुन्न जरुरत छैन भनेर मैले जहिले पनि भन्ने गरिरहेको छु नि होइन। त्यो हिसाबले अब गरौँ न, त्यो हिसाबले अब त्यसलाई प्रतिशोध साध्न यो भन्नु चाहिँ अलि नमिल्ला, त्यस्तो हिसाबले नलिउँ।
तपाईँलाई आज हामी यो गौशाला प्रहरी चौकी अगाडि देखिरहेको छौँ होइन, किन आउनुभएको तपाईँ?
म आशिका तामाङलाई भेट्न आएको, मेरो भेट भएको छैन।
भेट भयो तपाईँको?
म्याद थप गर्न अदालत लानु भएर लगेर रहेछ, अहिले भेट्न दिएन हामीलाई यहाँ चौकीमा।
आशिका तामाङ कस्तो लाग्छ तपाईँलाई?
आशिका तामाङ एकदम राम्रो मान्छे हो।
प्रहरीलाई दुर्व्यवहार गर्यो भन्ने आरोप छ नि त उहाँमाथि होइन?
हजुर, उहाँ त्यत्तिकै आरोप लागेको मात्रै हो, उहाँले केही गर्नु भएको छैन कि यहाँ
आशिका तामाङ गल्ती छैन भन्नुभएको तपाईँले?
गल्ती छैन हो। आशिका तामाङ समाजसेवा गरेर हिँडेको मान्छे, यत्रो एयरपोर्टमा यत्रो भाडा लिएको, के अरे पार्किङ शुल्क लिएको, त्यसो अभियानमा हिँडेको मान्छेलाई यस्तो हातगडी लाउने त राम्रो होइन नि यो देशमा।
तपाईँ उहाँको आफन्त पर्नुभयो कि अथवा को पर्नुभयो?
मेरो आफन्त होइन, उहाँ मेरो आफन्त होइन, समाजसेवा गरेको, उसको समाजसेवा गरेको एकदम मनपर्छ मलाई।
तपाईँले उहाँको समाजसेवा देखेर उहाँको समर्थन गर्नुभएको?
हजुर,
तपाईँ र उहाँको चाहिँ भेट कहिले भएको थियो? कहिले
भेट भएकै छैन हाम्रो, यसो मिडियामा देखेको मात्रै हो उहाँलाई, भेट भएको छैन, उसको काम देखेर हो मान्छे।
के को आधारमा?
आशिका तामाङमाथि आरोप छ नि त, अहिले अराजक छन् होइन, अनि अपशब्द प्रयोग गर्छन्, अलि रिसाउँछन्, झर्किन्छन् भन्ने आरोप छ नि आशिका तामाङमाथि।
त्यस्तो कहिलेकाहीँ त झर्किनु पर्ने ठाउँ पनि हुन्छ, हरेक ठाउँ हुन्छ नि त, ठाउँ हेरेर बोल्नुहुन्छ नि त उहाँले पनि।
आशिका
त्यत्तिकै बौला जस्तो गरेर कतै पनि बोल्नुहुन्न नि त।
तामाङले काम गर्ने तरिका जानिनन् भन्छन् के,
कस्तो चाहिँ काम गर्नु पर्यो त, चोर्नु पर्यो कि ठग्नु पर्यो कि राम्रो
सम्बन्धित ठाउँमा गएर भन्नुपर्छ भनेर भन्छन् नि, सुझाव दिन्छन् नि कतिले आशिका तामाङले।
सुझाव कस्तो दिनुपर्ने त उहाँलाई? सिकाइदिए भइहाल्थ्यो त जान्नेहरूले, धेरै जान्नेहरूले होइन, जाने सुन्नेहरूले त सिकाइदिनु, यो ठाउँमा जानु भनेर पठाइदिए त भइहाल्थ्यो नि त।
खासमा तपाईँ आशिका तामाङलाई किन सपोर्ट गर्नुहुन्छ?
म एकदम आशिका तामाङ एकदम मनपर्छ मलाई, उहाँले समाजसेवा गर्छ, त्यही कारणले मलाई मनपर्छ। त्यस्तै नारीहरू चाहिन्छ हाम्रो देशमा।
उहाँ साहसी नारी हुनुहुन्छ भनेर नै हो तपाईँ चाहिँ?
हजुर हो,
के नेपालमा के भएको चाहिँ खासमा तपाईँको यो अहिलेको जुन राज्य सत्ताले उहाँलाई चाहिँ पक्राउ गरेर राखेको छ यत्रो लगभग 2 हप्ता भयो है।
उहाँले राम्रो काम गरे, राम्रो काम गर्नेलाई त्यस्तै गर्दो रहेछ। यहाँ सबैजना दिदीबहिनीहरू आउनु पर्यो, यस्तो नारीलाई यसरी हात गडी लाएर राखेको राम्रो होइन। भोलिदेखि हामी आउँछु यहाँ, आन्दोलन हुन्छ।
मेरो सानो बच्चा छ भन्दा पनि नमानेको अवस्था छ नि त अहिले होइन?
हो, सानो दुईवटा बच्चाहरू
माफी मागिसकेको अवस्था छ आशिका तामाङले।
माफी माग्दा माफी दिनु पर्यो नि त होइन, त्यही हो।
यत्रो दुई दुई हप्तासम्म
के चाहिँ गल्ती गरेछ त उहाँले? धेरै मान्छे मारेछ कि चोरेको छ कि लुटेको छ कि यो देशमा के गरेको छ? राम्रो काम गर्छु भनेर हिँडेको मान्छेलाई यस्तो गरेर हुन्छ त? हुँदैन नि होइन।
यो राज्यले गलत गर्यो भन्ने हो तपाईँको?
गलत गरेकै हो यो, एकदम गलत गरेकै हो। उहाँलाई छिटोभन्दा छिटो छोड्नु पर्यो यहाँनिर।